प्रभावले धेरै ज्ञान हाम्रो मिसेकाङ थाम्सुहाङले हासिल गर्नुभएको छ। र मैले त्यो पहिलो चरणको बहसमा मात्र के भनेको छु भने यो पटक हामीले किराँत भनौँ महाराष्ट्र अथवा जेको कुरा गरिरहँदाखेरि एउटा धर्मको बहस गर्नु कतिको उचित, कतिको अनुचित, र हामी किराँत, याक्थुम्बा अथवा लिम्बूहरू यसरी एकदमै धार्मिक हिसाबले मात्र चल्ने, धर्म नै सबै ठुलो हो भनेर चल्ने आदिवासी हौँ कि होइन, अथवा सठिक रूपमा यो आदिवासीले धर्म भीरु हुनु चाहिँ गलत कुरा हो। धर्म भनेको औपनिवेशिक हिसाबले पछि एउटा अरू राज्य गर्ने महासामन्तहरूले लादेर धर्मको राजनीति गर्दा सिर्जना गरिएको कुरा हामी आदिवासी किराँत लिम्बूले त्यही सिको गरेर चाहिँ हामीले वाहियात काम गरिरहेको छौँ भनेर एउटा बहस जबरजस्त उठेको छ। मिसेकाङ सर, यथार्थमा यो के हो?
म चाहिँ उभिएर सेवा छ है सबैलाई, उभिएर अलिक मलाई सहज हुन्छ कि। यो जुन सवालहरू उठिरहेको छ नि धर्म जस्तो कि यो सब बहाना हो क्या, ये सब बहाना है किरात धर्म का कमजोर बनाना है, यतिकै यस्तो मात्रै हो।
खतरा कुरा।
मोदीले एकचोटि के अरे लालु यादवले त्यो के अरे मुख्यमन्त्री त्यहाँको नीतिशलाई के भन्यो भने के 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 गरेर उस गयो, ये सब तो बहाना है, मोदी के गोद में जाना है भने यो सब भावना हो, चलो बोलो के गरो, यो सब बहाना हो, किराँत धर्मलाई कमजोर बनाना हो यो, होइन? त सवाल एउटा है, यो जो हाम्रो डाक्टर महाबाबुले पनि उठाउनु भयो नि होइन, यो आदिवासीको धर्म के के यस्तो होइन। पहिलो कुरो त हामीसँग राज्य थियो भन्थ्यौँ नि हिजो होइन, कि थिएन? राज्य सत्ता थियो, किराँत यलम्बरले शासन गर्यो भनेर दुनियाँ हामीले भनेर अरूले पनि लेखिदिएको छ नि। के त्यत्रो शासन गर्दा के आइडियोलोजी बिना दर्शन बिना गरो? त्यो गरेको आइडियोलोजी मुन्दुम हो, त्यो आइडियोलोजी किराँतिजम हो। समग्रमा त्यसरी बुझ्ने। यो हिमालय रेन्ज दक्षिणमा जति पनि माङले दिएको भनौँ वा प्राकृतिक रूपले निर्माण भएको दर्शनलाई हामीले समग्रमा किराँतिजम वा यसलाई मुन्दुमिजम भन्न सकिन्छ। हामी सोच्छौँ हामी कमजोर छौँ, गरिब छौँ, अब कम विकसित भएको छौँ, त्यस कारणले हाम्रो दर्शन मुन्दुम कहाँ त्यति माथि छ? यही कुरामा हो सवाल। म अरू बेला पनि भन्छु, गौतम बुद्ध त किराँत देश भएको बेलामा जन्मेको पनि भन्छु। त्यतिखेर बहस नभएको भए गौतम बुद्ध जन्मिन सक्थ्यो। यहाँ पद्मसम्भव भन्ने यहाँ घुमेर गयो, मन्त्र लिएर तिब्बतको स्टेट क्राफ्ट दियो। त्यतिखेर यहाँ विचार नभएको भए, दर्शन नभएको भए गर्न सक्थ्यो। त्यस कारणले यहाँ दर्शन थियो। आजको हाम्रो हालत यो होला, यो बेग्लै कुरा। र धर्म आदिवासी जुन सवाल छ नि, आदिवासी मार्केटिङ गर्यो, हाम्रो बालकृष्ण महावनको ठुलो योगदान छ है। अहिले अब बालकृष्ण महावनले यो किराँतको महासचिव हुँदा होइन सबैलाई किराँत धर्म लेखाउन लगायो, त्यो योगदान छ हाम्रो। उसले तर आदिवासी भन्ने जुन माहौल बनायो नेपालमा, पहिला त किराँत लेखौँ पनि भनेको भने के नभनौँ यो आदिवासी होइन, आदिवासी जनजातिले नै समेट्छ भनेर यो 46 सालको जनआन्दोलनपछि व्यापक माहौल बनायो। हामी आदिवासी राजनीतिसँग हेर्दा पनि हामी खुसी हुन्छौँ, थाहा हामी त आदिवासी पो है। त्यसले एक किसिमको राष्ट्रियता सेन्टिमेन्ट बनाउनु कोसिस गर्यो है। त मैले भनेको सवाल यो, शासन गर्नेलाई आदिवासी भनिन्छ? युट्युबमा इन्डिजिनियस सर्च गर्नुहोस् त नाङ्गै घुम्दै गरेको हुन्छ, हो किन भने त? वाकाउँदै हिँड्दै गरेको हुन्छ, हो किन भने त? हाम्रो आदिवासी भनेर लेखेको साथीहरूले जनजाति जो चैतन्य सुब्बा, सीताराम तामाङ लेखेकोमा त नाङ्गै तिर हानेर चरा मारिरहेको कि यो सभ्यता हो, यो सभ्य थियो, यसले के भन्छ? त्यस कारणले यो शब्दमा आफै खतम। म आदिवासीलाई बिरोध गर्ने आदिवासी नै होला, तर राज्य भएकोलाई आदिवासी भनिरहनु जरुरी पर्छ? किन चिनले हाङ जातिले आफूलाई आदिवासी भन्दैन? भुटानमा किन त्यो के अरे डुक्पारले आफूलाई आदिवासी भनिरहनु जरुरी छैन? राज्य सत्ता भएकोले आदिवासी के आदिवासी भन्छ? आइएलओ मात्रै माग्छ। लिम्बुवान आयो भने हामीले आइएलओ चाहिँ माग्नु कि राज्य सत्ताको मुख्यमन्त्रीहरूले आइएलओ खोजिनु कि सत्ता भएकोले? त्यस कारणले गर्दाखेरि मधेसी किन आदिवासी? त्यस कारणले मैले भनेको जो राज्य सत्तामा कन्भर्ट गरेर ट्राइबले जब स्टेट पायो, नेसन भयो, नेसनले आदिवासी भन्नु जरुरी थिएन त्यो बेला है। त्यस कारणले आदिवासी जङ्गलमा हिँड्नेको त कहाँ धर्म हुन्छ त? सही हो। उनीहरूले जहिले पनि तुलना गर्छ नि त, अस्ट्रेलियाको को अरे त्यो तल जङ्गलमा बस्नेहरू, तिनीहरूसँग तुलना गरेपछि हुन्छ यलम्बरको सन्तान भन्ने, सत्ता थियो भन्ने, हिजो जस्तो अमान चलाइरहेको साथीहरू भर्खर छ पनि भन्ने, फेरि 1800 हामी सन्धि गरे पनि भन्ने, फेरि हजुर हामी त जङ्गलमा चरा मुसा खाँदै हिँडेको भन्नुहुन्छ।
एबोरिजिनल।
यहीँ गलत छ क्या। यो आइडियोलोजीबाट साथीहरूले हाम्रो जो तर्क आइरहेको छ यो त्यस कारणले म देउता छ छैन त मैले देखेको छुइनँ रियालिटी। तर एउटा सवाल यो हो कि जसले देउता छ भन्छ त्यसले शासन गरेको छ। जस्तै क्रिस्चियनले चर्च, रोमन क्याथोलिक त सबभन्दा लामो सङ्गठन इतिहासमा धेरै सङ्गठन, त्यसले संसारमा राज गरेको छ, फिलिपिन्समा राज गर्यो। त हिन्दुजम इन्डियामा ऋषिमुनिको त्याग तपस्याले हिन्दुस्तानमा गोरा साम्राज्य आए पनि, डच साम्राज्य आए पनि उनीहरूले निरन्तर शासन गरिरह्यो। जसले धर्म बनायो त्यसले शासन गरेको छ। मैले भन्नु खोजेको हाम्रोमा चाहिँ धर्म थिएन भने मुन्दुम कहाँबाट छ त? तागेरा नुवाङ कहाँ छ त? आध्यात्मिक प्रयाम हो। मुन्दुम थियो र नै सत्ता बन्यो, सभ्यता थियो र नै हिजो किराँत सभ्यता लिम्बुवान कम यहाँ थियो। दर्शन नभई धर्म नभई कहाँबाट बन्छ, कहाँ बनेको छ? जस्तै म सवाल, जब म आजभोलि पुरै यो भन्दैछु, जब गोराले इन्डिया छोडेर गयो, पाकिस्तान र हिन्दुस्तान चाहिँ दिइराखेको कारण चाहिँ के हो? के यो भन्ने एउटै मात्रै कारण, त्यसले कुरान, सरिया कानुन, कुरानको कारणले पाकिस्तान दिइराख्यो, हिन्दुजमको कारणले हिन्दुस्तान दिइराख्यो। यो हिमालयन सबै राज्य आउट सकिए, तर भुटान किन बस्यो? बुद्धिज्म एउटा फिलोसफी समाएर राज्य कायम गर्यो। नेपाल हिन्दुजमले बनेको यो देश होइन। त्यस कारणले गर्दा हामीले लिम्बुवान राज्य समानुपातिक बनेर आरक्षण बनेर के भनेर चाहिँ आउँदैन, सभ्यता चाहिन्छ, IS जस्तो मुन्दुलिक लडाकुहरू चाहिन्छ, त्यो हो। त्यस कारणले हिजो धर्म थियो, त्यसको नाम किराँत थिएन होला, I don't know, मलाई थाहा छैन त्यसको नाम के थिएन, तर किराँत नामाकरण गरियो। साह्रै राम्रो गरेछन् त्यो बेलाको बुढाहरूले क्या, उहाँहरूलाई सलाम छ। त्यस कारणले त्यो धर्म मानिन्थ्यो, त्यो धर्मको नाम यहाँका बस्ने शासकहरूले बनाएको धर्मलाई किराँत नामाकरण गरियो है। हिन्दू उनीहरूले पनि नामाकरण गर्यो त्यो फिलोसफी मान्नेहरूले। यो किराँत धर्म यसरी बनेर आयो। त फागुन नन्द गुरुले चाहिँ त्यसलाई एडभान्स गर्नुभयो, मोडिफाई गर्नुपर्छ है, हो कि होइन भन्नु त? जस्तै हामी जाडोमा बाक्लो लुगा लाउँछौँ होइन, गर्मीमा पातलो, अनि फेरि हिमालमा गएर पनि नाङ्गै गयो, पातलो लुगा लगाएर भने त मरिन्छ। त्यस कारण टाइम अनुसार चाहिँ मोडिफाई गर्नु, एडभान्स गर्नुपर्छ। पहिलाको पण्डितहरू धोती लाउँछ, अहिले टाइपको लगाएर हाल्छ नि त माइकमा हाल्छ, किनभने जहिले एडभान्स गरेन भने हराउँछ हरेक चिज, टाइमिङ भन्छ त्यसलाई होइन। त्यस कारणले उहाँले टाइमिङ गर्नुभयो। त हामीले यति सबै हामी हिन्दू भनेर हिजो दसैँ मनाएको होइन, होइन, पिङ खेल्नु गएको होइन, रामनवमी मेला गएको होइन, हामीलाई थाहा छैन। दसैँमा सबभन्दा खुसी भएको हामी नै होइन, जस्तै 50 60 50 55 सालतिर। त्यस कारणले धर्ममा किराँत भनेर अलिकति छुट्यायो, हिन्दू भनेर अलिकति। अहिले नै विशेषीकरण खोज्नु हुँदैन, अहिले नै मुस्लिम जस्तो प्युरिफिकेसन खोज्नु हुँदैन। 100 वर्ष 50 वर्ष जान्छ, तपाईँ जे भन्नुहोस् उहाँले सेसिया मैले नाम राख्नु, पुरानो नाम छ मेरो, मिसेका त जबरजस्ती राखेको, मेरो बाउको नाम लेख्दा नेपाली हिन्दू नाम लेख्नै पर्छ, नभए जग्गै दर्दै हुँदैन, घर बन्द हुँदैन, लाइफ चल्दैन यार होइन। त्यस कारणले इन्भाइरोमेन्ट हिन्दुजम हो। हामी हिन्दुजम नटिकी त लाइफ यहाँ चल्दैन। म त्यस्तो अप्नाएँ बिचमा झन् नै। त्यस कारणले गर्दाखेरि अहिले नै हिन्दुजमबाट टाढा हुन्छु भन्नु चाहिँ त्यो पुरै प्युरिफिकेसन छु भन्ने साथीहरूको तर्क छ। म उहाँहरूलाई कहिले भन्छु, फेरि ठ्याक तिमीहरूको नाम छ बालकृष्ण, अर्जुन, भीमसेन, राम कृष्ण, अनि त्यसले अरूलाई हिन्दूकरण भयो। पहिला अनुहार त हेर, हामी सबै पनि आफ्नो अनुहार हेरौँ, हामी सबै हिन्दूकरण भएको छौँ त बाबा, तर को कम भएको छ? सवाल यो क्या, को कम भएको छ? कसले बढी हाम्रो संस्कृति उत्थान गर्यो? म त किराँत धर्मको मान्छे होइन, तर हामीले वाच गरेर बसेका छौँ। हामीले 48 सालदेखि हामीले माहौल गरे खोजेको होइन, मौलिकताको हामीले खोज्दा साथको विरोध गर्ने, रातारात कसरी यति मौलिकता भयो। त्यस कारणले मैले भनेको खोजेको यहाँ के हो भने, अब लास्टमा सकेन र हुनु पनि अहिले धर्म बनाउने समय चाहिँ होइन, बनाइसकेको छ त, किन नयाँ? अहिले त हामीले साइन्स टेक्नोलोजी नै विकास गर्ने हो है। मेरो कुरा के लास्टै यति नै हुन्छ होला है। त मैले भन्नु खोजेको यो नयाँ नयाँ धर्म नाम दियो, उ गर्यो, यसमा तल सेन्टिमेन्ट त छ, माथि अलिक खराब छ कि जस्तो लाग्छ है मलाई। हो कहाँ के साथीहरूले नि हामीले देखेको छौँ कि जनजाति आन्दोलन पनि फुटाइदियो पहिला, पच्चाकुचुकै विनाश दियो, जनमुक्ति विनाशै पारिदियो, मङ्गोल पनि विनाश, अनि लिम्बुवान आन्दोलन गर्दै थियौँ, यही साथीहरू काठमाडौँ हामी जान्थ्यौँ, यिनीहरूले भान्जा चिन्नुहुन्छ नि, भान्जाको लिम्बुवानै खाइदियो। अब बुझ्नु मामाको म आफै तपाईँले बुझ्नुहुन्छ। त्यस कारणले यिनीहरूले के बनाउनै दिँदैन, सबै फुटाइदिन्छ। अब यिनीहरू सबै फुटाइसके अब यता डाँडातिर लागेको क्या, यता यता यहाँ छ अरे एउटा किराँत धर्म छ, अब उसलाई फुटाउनुतिर लागेको, यो अरू केही होइन, सबै सब ऊ मात्रै बहानाबाजी मात्रै हो। हो सवाल उठ्नुपर्छ यो। मैले सबभन्दा पहिला उठाएँ यो, सबभन्दा पहिला लेख्ने नै म होला, यो बारेमा किताब लेख्ने नै म होला, साथी यसरी भयो त्यो पोजिसनमा मात्रै यिनीहरू छ क्या, जुन बेला म सोच्दै थिएँ। त यिनीहरूले तर्क दिएको केही चिजहरू म भन्न चाहन्छु। जस्तै तपाईँले धरा
यो पछिल्लो समयमा धर्मको कुरा अब चलिरहेको छ। खासै यसरी बसेर खासै धर्मको बहस त खासै चलेको त छैन। यो एउटा नयाँ र एउटा सान्दर्भिक पनि लाग्यो। विशेष त हाम्रो डिबी आनन्दबाज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यो आदिवासीहरूमा चाहिँ यो अहिलेको सवाल चाहिँ आदिवासीहरू परापूर्वकालदेखि कसैले धर्म मानेको थिएन र धर्म पनि हुँदैन भन्ने तर्क हो केही साथीहरूको।
कार्यक्रम सुरु भयो, अब भ्याउनु न।
र यसो बुझ्दाखेरि होइन कि जस्तो पनि, तर मेरो सोचाइ चाहिँ र मेरो बुझाइ चाहिँ के चाहिँ हो भने धर्म चाहिँ एउटा पोलिटिक्सको चाहिँ एउटा भित्री विकसित रूप हो क्या, मलाई जहाँसम्म लाग्छ।
धर्म र राजनीतिको सम्बन्ध हुन्छ।
धर्म र राजनीति एउटै नै हो। तपाईँको म चाहिँ कानुनको विद्यार्थी, म कानुन पढ्दैछु। तपाईँको कानुनको 11देखि सुरु पढ्दै गर्दै तपाईँको 11मै 85% चाहिँ तपाईँको हिन्दूकृत के भन्छ कानुनहरू छ। अब नेपालमा अहिलेसम्म बनेको विधान, संविधान अथवा जेसुकै एकात्मक संविधानै भनौँ या अहिलेको संविधानै भनौँ, तपाईँको 85% के भन्छ हिन्दूकृत कानुनहरू छ, कानुन निर्माण चाहिँ त्यसरी बनाइएको छ भनेपछि अब यो हामीले पछिल्लो समय बहस चल्दै गरेको चाहिँ कहाँनिर हो भने लिम्बू समुदाय चाहिँ हामी युमा थेबा भन्दै गर्दा हाम्रो विचार र हाम्रो सोच र हाम्रो अवस्था र हाम्रो लिम्बूहरू चाहिँ राज्यको कुन तहमा पुग्छौँ भन्ने कुरा हो क्या मुख्य प्रश्न चाहिँ। हामीले राज्यलाई चाहिँ कसरी च्यालेन्ज गर्न सकिन्छ भन्ने कुरो मुख्य प्रश्न हो। तर पछिल्लो समय हाम्रो युमा साम्यका साथीहरूको तर्क चाहिँ के चाहिँ हो भने मौलिक धर्म युमा, याक्थुङहरूको धर्म युमा होला। परापूर्वकालदेखि हाम्रो धर्म थिएन, तर विकसित हुँदै गर्दाखेरि तपाईँको राज्यसँग लड्ने, राज्यको अभिन्न अङ्ग चाहिँ तपाईँको धर्म संस्कृति पनि एउटा हो भनेपछि लिम्बू राईहरू अथवा हामी जस्ता आदिवासीहरूको धर्म के हुन सक्छ भनेर राज्यसँग लड्ने त किराँत होला नि त। सबैले मिलेर किराँत बनाऊ, हिन्दू अथवा हिन्दूसँग सहकार्य गर्न सक्ने, पौठीबाजी खेल्न सक्ने, राज्यसँग देशका कानुनसँग पौठीबाजी खेल्न सक्ने चाहिँ को हो त भन्दाखेरि किराँत धर्म होला, होइन? तर के चाहिँ हो भने साथीहरूले के चाहिँ बुझेन भने धर्म दर्शन र संस्कार संस्कृति बुझेनन् क्या। यो चाहिँ गम्भीर विषय हो। हाम्रो लिम्बू समुदायले बुझ्नुपर्ने कहाँनिर हो भने धर्म संस्कार र धर्म दर्शन र संस्कार संस्कृति चाहिँ फरक हुन्, आकाश पताल हुन्। संस्कार संस्कृति भनेको त तपाईँ हामीले जसरी बनाउँदा पनि हुन्छ, तर साथीहरूको युमा साम्य साथीहरूको तर्क चाहिँ कहाँनिर छ भन्दाखेरि हामीले हग्दाखेरि चाहिँ बसेर मात्रै हग्नुपर्छ भन्ने तर्क छ क्या, खाँदाखेरि चाहिँ हातले मात्रै हान्नुपर्छ भन्ने तर्क छ। चाइनिजले सिन्काले खान्छ, जापानिजहरूले पनि सिन्काले खान्छ। त्यो त हामीले हगेर चैटाले फालेको, पहिले फालेको सिन्काले खाने जात भन्दाखेरि हुन्छ त? हुँदैन नि। उनीहरूको विकसित रूप र उनीहरूको विश्व भ्रमण कसरी गरिरहेको छ, विश्वमा उनीहरूको कानुन र उनीहरूको सोचाइ कहाँनिर पुगिरहेको छ भन्ने कुरो सबभन्दा पहिले अध्ययन गर्ने हो नि त। हामीले भन्न खोजेको र हाम्रो तर्क र हाम्रो सोचाइ कहाँनिर हो भने युमा साम्य लेख्दै गर्दा हाम्रो देशमा हाम्रो अवस्था कहाँनिर हुन्छ र किराँत धर्म लेख्दा हाम्रो कहाँनिर हुन्छ। पछाडिको कुरा छोडौँ, पहिले पहिले हामी धर्मदर्शन लेख्ने, धर्म लेख्ने कुरै थिएन होला, तर पछिल्लो समय त कानुनले त निर्माण गरेर ल्यायो नि त बाबा। सरकारले त संविधानमै के भन्छ अभिन्न अङ्ग बनाएर ल्यायो त, कानुनै बनाएर ल्यायो। लागिसकेपछि हामीले उसले ठेल्नु त पर्यो होला, मेरो चाहिँ यस्तो छ है भनेर एरिया त कोर्नु पर्यो होला होइन। त्यसको लागि के गर्ने त भन्दाखेरि त हाम्रो पनि एउटा समुदाय बन्यो, राई लिम्बू के भन्छ याक्खा सुनुवार अरू आदि इत्यादि हामी किराँत हौँ, एउटै वंशज हो भनेर उनीहरूले त त्यो बेलै चुम्लुङले त निर्माण गरेको होला नि त हो। त्यस्तो भने साथीहरूको पछिल्लो उनीहरूको तर्क चाहिँ त्यो होइन, हामी किराँतै होइन। त्यो हिसाबले मेरो भने कहाँनिर भने आदिम पूर्वकालको कुरा छोडिदिउँ, पछिल्लो समयमा राज्यसँग तर्क वितर्क, राज्यसँग पौठेबाजी खेल्नको लागि किराँत धर्म लेखिएको हो जहाँसम्म लाग्छ। योभन्दा अगाडि आदिमकालमा आदिवासीहरूको धर्म लेख्ने चलन थिएन होला, तर पछिल्लो समयमा नेपाल सरकारको कानुनमै धर्म दर्शनको कुरा आइसकेपछि किराँत धर्म लेखिएको होला र लेखिएको पनि हो। त्यो हिसाबले चाहिँ अबको हाम्रो याक्थुङबाहरूले चाहिँ के हुन जरुरी छ भने स्पष्ट कहाँनिर हुनुपर्छ भन्दाखेरि कि दास बन्नु पर्यो, सरकारले जे भन्छ त्यही मान्नु पर्यो, कि त हामी सरकारसँग लड्नको लागि एउटै ढिक्का बन्नको लागि चाहिँ किराँत धर्म लेख्नु पर्यो। र किराँत धर्म लेख्न जरुरी पनि छ, नत्र हाम्रो अस्तित्व कहाँनिर हो भन्ने कुरो अबको 10 वर्ष पछाडि रहँदैन होला लिम्बू समुदाय अथवा याक्थुङमा भन्ने रहँदैन होला। बिस्तारै बिस्तारै त देश त अत्यन्तै तीव्र गतिमा विकास भइरहेको छ। जति विकास हुँदै जान्छ उति आदिवासीहरूले चाहिँ तपाईँको आदिवासीहरूको हरेक कुराहरू हडपिने हो। जो राज्य जसको जुन जातिको निहितमा रहन्छ नि, जब त्यहाँ अरू के भन्छ मसिनो चान्चुनेहरूको चाहिँ अथवा आदिवासीहरूको चाहिँ हराउँदै जाने कुरा हो, ठेलिँदै जाने, मेटिँदै जाने कुरा हो। त्यो हिसाबले हाम्रो धर्म दर्शन भनेको चाहिँ विचार समुदायको एउटा कानुन, समुदायको एउटा रूप। त्यसैले धर्म दर्शन र संस्कार संस्कृति फरक हुन्। यो के भन्छ यसमा कुनै पनि कुनै विवादै गर्नुहुन्न भन्ने मेरो तर्क हो।
हुन्छ नुनामजी, धन्यवाद छ।
धन्यवाद।